नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। हेर्दै हुनुहुन्छ खबर छिटो मिठो, म ज्योत्सनाको साथमा।
This news is brought to you by.
हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यूज रियल्टर।
के तपाईले सिलगढीमा घर लिने सोचिरहनु भएको छ? मनोकामना 7।
शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डिजीविजन एंड प्रोडक्शन।
जीटीएले ग्रुप डी पोस्टमा पनि नियुक्त दिन समर्थन नरहेको भन्दै गोरामुमो कालेबुङद्वारा पोस्टरिङ मार्फत जीटीए को विरोध गरिएको छ। पहाडमा हाम्रो पार्टीले मात्र जनताको राज ल्याउन सक्छ भन्दै निर्दलीय उम्मेद्वार सामदेन लामाले चुनावी मैदानबाट हटिँदै हाम्रो पार्टीको झण्डा ग्रहण गरेका छन्। प्लास्टिक मुक्त मिरिकको नारा लिएर गठन गरिएको एक गैर सरकारी संस्था लेट्सगो फाउन्डेसनद्वारा आज विश्व पर्यावरण दिवसको अवसरमा म्याराथन दौडको आयोजना गरियो। आज विश्व पर्यावरण दिवसको अवसरमा वालिङ गोलाई दीप ज्योति समाजले गाउँ समाजमा सफलतापूर्वक सफाई अभियान सम्पन्न गरेको छ। अखिल सिक्किम गभर्नमेन्ट ड्राइभर्स एसोसिएसनका सदस्यहरूले आफ्ना नवनिर्मित अध्यक्ष चोपडा दोर्जी भुटियाको साथमा आज एसटीएनएम अस्पताल पुगेर गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङलाई भेट गरेका छन्। दार्जिलिङ नगरपालिका शान्ति स्वास्थ्यालय प्राइभेट लिमिटेड अनि सिलगढी ग्रेटर लायन्स I हस्पिटलको संयुक्त आयोजनामा आज दार्जिलिङ नगरपालिका हलमा निशुल्क स्वास्थ्य जाँच शिविर सम्पन्न गरियो। पश्चिम सिक्किमको पवित्र बौद्ध गुम्बा एवं बहुचर्चित धार्मिक पर्यटक स्थल पेमाङ याङची गुम्बामा पर्यावरण दिवसको अवसरलाई केन्द्रित गरी स्थानीय लामाहरूले ऐतिहासिक अभियान सुरु गरेका छन्। नागरी फार्म चियाबारीको सशक्त सामाजिक संस्था हिमालयन हार्बिजन्स फाउन्डेसनले आफ्नो पहिलो स्थापना दिवस पालन गरेको छ। रमाइलो सन्तोक सोसियल इन्टरप्रेन्स ग्रुप अनि कलकत्ताको एनजीओ फुर्तो केमको संयुक्त आयोजनामा सन्तोकमा 50औं विश्व पर्यावरण दिवस पालन गर्दै सचेतना कार्यक्रम सम्पन्न गरियो। विश्व पर्यावरण दिवसको अवसरमा आज गेजिङ जिल्ला प्रशासनिक केन्द्रमा इलेक्ट्रोनिक वेस्ट कलेक्सन सेन्टरको विधिवत उद्घाटन गरियो। आज रेलिङ उच्चतर माध्यमिक विद्यालयमा एक कार्यक्रमबीच विद्यालयका भूतपूर्व विद्यार्थी नवोदिता खालिङ राईलाई विद्यालय परिवारले सम्बर्धना जनाएको छ। सुकेपोखरी खण्ड अन्तर्गत मिलन परिवार सुकेपोखरी बस्ती खण्ड नम्बर 3 मा गडोल एन्ड चन्द्रवती देवान फाउन्डेसनद्वारा सञ्चालित कम्प्युटर लर्निङ कोचिङ सेन्टरका विद्यार्थीवर्गलाई प्रमाणपत्र वितरण गरियो। सरमसा गार्डनमा आज विश्व वातावरण दिवसको अवसरमा कार्यक्रमबीच मुख्यमन्त्री तामाङको बाहुलीबाट वृक्षारोपण सम्पन्न गरियो। आज विद्यासागर उच्चतर माध्यमिक विद्यालय बिजनबारीमा विश्व पर्यावरण दिवस पालन गरिएको छ। आशारिका फाउन्डेसन रे अफ होप रङबुल फाटक गणेश मन्दिरद्वारा विश्व पर्यावरण दिवसको अवसरमा आज वृक्षारोपण तथा चित्रकला अनि निबन्ध लेखन कार्यक्रम समावेश गरियो। आज Ravanchal mushroom and agro industrial society Rangbul Balasan जल संरक्षण समिति तथा एन्जल स्वनिर्भर समूहद्वारा बालासन खोला परिसरमा कफीको बिरुवा रोप्ने कार्य सम्पन्न गरियो। जिल्ला प्रशासनिक केन्द्रको EBM गोदाम परिसरमा वृक्षारोपण अभियान सम्पन्न गरियो। श्रीकृष्ण प्रणामी मन्दिर पोखरीबुङ सञ्चालन समितिको एक सभा हेम कुमार कार्कीको सभापतित्वमा सम्पन्न गरिएको छ। 25 नम्बर सौरेनी समष्टिका स्वतन्त्र उम्मेद्वार राजेश थापाले सबैलाई वृक्ष रोपिदिने अनुरोध गरेका छन्। रम्फूमा सिक्किमलाई पश्चिम बंगालसँग जोड्ने नवनिर्मित फ्लाइओभर ब्रिजको परिसरमा बीजेपी सिक्किम मजदुर मोर्चाको तत्वावधानमा मोदी सरकारको 8 साल सेवा सुशासन गरिब कल्याण कार्यक्रम सम्पन्न गरियो। Association of sustainable water conservation and environment प्रोटेक्सनले विश्व पर्यावरण दिवसको अवसरमा आज राजधानी गान्तोक स्थित एमजी मार्गमा तुलसी बिरुवाको वितरण गरेको छ। दार्जिलिङ लक्ष्य समूहले एकजना रोगीको उपचारको निम्ति संग्रह गरेको रकम आज रोगीको परिवारलाई हस्तान्तरण गरेका छन्। मिरिक महकुमा सौरेनी 2 ग्राम पञ्चायत अन्तर्गत पर्ने तराईको कटहरे बस्तीमा आज पाथिभरा WUA र शिवसुर्जी क्लबका युवाहरूको पहलमा प्राथमिक पाठशाला र वरिपरिका ठाउँहरूमा वृक्षारोपण कार्य सम्पन्न गरियो।
दक्षिण सिक्किम अन्तर्गत ताङजी बिकमत जीपीयूको रामराम पयो ग्राम खेल मैदानमा आज स्वर्गीय देवी प्रसाद स्मृति भलिबल प्रतियोगिताको फाइनल खेल सम्पन्न गरिएको छ। गान्तोक फाबुङलामा पर्यावरण दिवसको उपलक्ष्यमा एपिक हिमालयनद्वारा आयोजित फर्स्ट एपिक हिमालयन रन 10K को दौडमा रिम्बिक ट्रायल रनर्स क्लबका धावकहरूले उत्कृष्ट प्रदर्शन गर्दै दोस्रो स्थान छोडेर सबै स्थान हत्याउन सफल बनेका छन्। हस्त आजलाई यति नै। भोलि पुनः छिटो मिठो लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद।
रुपियाँमा 1 करोड, 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
साँच्ची? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept Pranami Mandir Road, 94340 40400.
Siliguri में घर की तलाश है। ऐसा घर ढूंढना बहुत महत्वपूर्ण है जो न केवल हमारी उम्मीदों को पूरा करे बल्कि बजट में भी हो। सिलीगुड़ी और उसके आसपास बंगलो, फ्लैट या घर लेने की सोच रहे हैं तो हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार घर ढूंढने में आपकी मदद करते हैं। होम लोन में भी हम आपकी मदद करते हैं। हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध है। संपर्क करें न्यूज रियल्टर 8760 830 848 58। Godrej Interio घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej showroom, Planet Mall, Sevoke Road, Siliguri.